वैशाली प्रधान, इतिहास सम्मान।
मलाई जान देऊ, मलाई जान देऊ, म तिमीहरूको अघि हात जोड्छु। अघि नबढ, अघि नबढ।
पुलिस अफिसर उत्साहको भूमिकामा हुनुहुन्छ सुश्री अदिति तामाङ, नेपाली सम्मान।
हेलो, म अफिसर इन्चार्ज उत्साह बोल्दैछु। Good afternoon. ए, त्यो लेडीलाई ल्याइपुर्यायो? ग्रेट, ल ठिक छ, म अहिले नै पुलिस स्टेसन आइपुगिहालेँ।
यसरी नै हाम्रा बाल कलाकारहरूको भूमिकामा रहनुभएको छ सानो स्नेहाको भूमिकामा सुश्री नेहा राई, भूगोल सम्मान।
म त छोरी भएर एउटा धनी मानिसको पत्नी हुनेछु अनि मेरो त्यो आलिशान घरभित्र पस्न र मलाई भेट्न तिमीहरूले मेरो अपोइन्टमेन्ट दिनुपर्छ, अपोइन्टमेन्ट।
सानो सिमरनको भूमिकामा हुनुहुन्छ सुश्री प्रीति राई, इतिहास सम्मान।
ए, तिमीहरू हेरी मात्रै बस्न, म मेरो रूप, मेरो सौन्दर्य र मेरो ट्यालेन्टले संसारलाई मेरो पछि पछि लाग्ने बनाउँछु, पछि पछि।
सानो उत्साहको भूमिकामा हुनुहुन्छ सुश्री प्रज्ञा सुब्बा, इतिहास सम्मान।
एउटी नारीले आफ्नो अस्तित्व र अस्मिताको लडाइँ आफै लड्न पर्छ। त्यसको निम्ति प्रत्येक नारी शिक्षित हुनैपर्छ, शिक्षित हुनैपर्छ।
यसरी नै यस नाटकका अन्य कलाकारहरू यस प्रकार छन्: श्री कुशल घिमिरे, सुश्री सन्ध्या राई, सुश्री निशा शङ्कर, सुश्री सरस्वती लिम्बू, सुश्री स्नेहा स्यारिङ तामाङ। अनि यस नाटकका पटकथा लेखन एवं निर्देशिका हुनुहुन्छ डाक्टर सुजाता बराइली सिंह। त अब प्रस्तुत छ नाटक अब एउटी शिक्षित छोरी जन्माउनै पर्छ।
हेर सिमरन, हेर्नुहोस् त, मेरो अङ्कल र आन्टीले दोकानबाट ल्याइदिनु भएको। वाउ, मलाई पनि खेल्न दे न। ए, नगर।
Hi, Utsa.
Oh, hi.
खै मलाई त थाहा भएन। एनिवेज, तिमीहरू दुवैसँग मेरो एउटा सिक्रेट कुरा सेयर गर्नु छ।
रियली? कस्तो सिक्रेट?
मलाई अस्ति नै फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउने सञ्जय भन्ने साथी थियो नि। मैले तिमीहरूलाई नभनेको थिएँ कि हामी दुवैले फोन नम्बर सेयर गरेर वाट्सएपमा रातिको 2-3 बजीसम्म च्याट गर्छौँ।
आम्मा, रातिको 2-3 बजीसम्म अरे?
यस! तर हामीलाई समय बितेको थाहै हुँदैन। I think we both took a side. Love. मलाई त उसलाई कहिले भेटु भइसक्यो।
होइन, के भन्छस् हौ? घर कहाँ हो त्यो केटाको? के काम गर्छ? फ्यामिलीमा को को छन्?
उफ, just forget it ना। त्यो सबै मलाई थाहा छैन। तर उत्सा, he is so handsome. अनि फेसबुकको फोटोमा ब्ल्याक गगल्स लगाएर बाइक चलाइरहेको फोटोज हुन्छ। अनि कोही बेला मर्सिडिज, BMW गाडीहरूको अघि फोटोजहरू हुन्छ। And his sense of dressing, it's just amazing. And you know what, Utsa? He proposed me yesterday. मलाई बिहे गरौँ भन्दैछ।
Relax, Sneha, relax. You're too young to get married.
What do you mean by too young? I am 18 years old, and 18 years old भनेको fully and finally eligible for marriage.
No, you are not. हामी त अझै पढ्नुपर्छ। पढ्यो भने मात्र कसैले थिचोमिचो गर्न सक्दैन, एडभान्टेज लिन सक्दैन।
Oh, please, Utsa. This is my life, and I request you, please don't interfere. I am sorry to tell you, but म मेरो फ्यामिलीले जस्तो स्ट्रगल गर्न चाहदिनँ। बिकज मेरो सो कल्ड पापा, उसको त एउटा अर्डिनेरी भन्दा अर्डिनेरी ल्यापटप समेत किनिदिने क्षमता छैन। अनि मेरी आमा, मेरी आमा, ऊ त बिचरै बुढी भइसकी। बजारतिर साथीहरूलाई भेट्दा आमा भनेर चिनाउन पनि लाज लाग्छ।
Oh, really? Thank you. अन्त यी हेर त, तिमीले भनेअनुसार मैले मेरी आमाको सबै सुनको गरगहना अनि पापाकोबाट पैसा पनि लुकाएर ल्याएकी छु।
Oh, that's great. Now let's get married.
Oh, I'm so happy.
This is my house, sweetheart. तिमी भित्र जाँदै गर, म एकैछिन मेरो मम र ड्याडलाई इन्फर्म गरेर आउँछु।
सञ्जय, ए सञ्जय। घर पनि खुल्लै रहेछ। यो सञ्जयले मेरो घर पढे लेखे केटी जस्तो देख्छ। चुप छ। ए याद भयो, याद भयो। तिमी पनि त्यो रेखा सुषमा जस्तो त्यसको फेसबुकको फोटो देखेर त मक्ख परेर आएको होला होइन? फेसबुकमा त जे हाले पनि हुन्छ, त्यो देखेर मक्ख परेर आउनु। त्यो सञ्जयको त आफ्नो त बस्नु खानुको ठेगाना छैन, तिमीलाई कसरी पाल्छ? एनिवेज, म किन टाउको दुखाउनु, तर त्यो सञ्जयलाई भनिदिनु भोलिभित्रमा मेरो घर खजाना दिएन भने त्यसलाई म ठिङबाट मार्छु, ठिङबाट।
त्यसमा रे?
ठिङबाट मार्छु।
तिमीले मसित बिहे गरेपछि त म तिमीलाई रानी बनाएर राख्छु, रानी।
हे भगवान, यो के भयो नि? म कहाँ आएर फसेँ? म कहाँ जाउँ? म के गरौँ? तर होइन, म अब फर्केर घर जान्छु, आमा बुवासँग माफी माग्छु, रुन्छु, कराउँछु। तर होइन, म अब यस्तो अवस्थामा घर फर्केर गए समाजले के भन्ला? मेरो आमा बाबुको इज्जत के रहला? होइन, अब मैले यही दुःख गरेर जीवन जिउनु बाहेक अरू कुनै विकल्प नै छैन।
नारी जीवनलाई कुनै परिभाषामा कैद गर्न सकिन्न। सायद यसैले त जीवन अस्तव्यस्त छ। कल्पना गरे जस्तो कहाँ हुँदो रहेछ र जीवन, अनि सोचे जस्तो पनि कहाँ हुँदो रहेछ र जीवन।
छ अरे कि चिनाजाना मुम्बईमा, मलाई लगेर भेटाइदिन्छु भनेको छ।
मुम्बईमा? मुम्बई त सेक्स ट्राफिकिङको खानी हो खानी। अन्त घरमा आमा र पापालाई यस विषयमा थाहा छ?
Are you crazy? पापालाई मुम्बई जाने पर्मिसन इम्पोसिबल।
अन्त कसरी भन्छस् त?
Oh, it's so simple. घरमा त मुम्बईको एउटा राम्रो कलेजमा अनलाइन एडमिसन भएको छ र साथीहरूसँग जान्छु भनेको छु। बिचरा मम र ड्याडले त अनलाइन एडमिसन भनेको के हो के हो, काला अक्षर भइसक्यो बराबर।
This is not fair, Simran. चिनाजाना जानु को हो को त्यो अन्जान मान्छेसँग, फेरि मुम्बई जस्तो ठाउँ। It's not safe at all, dear. म झट्टै आमा र पापालाई यस विषयमा बात गर्छु।
ओ प्लिज उत्साह, मलाई थाहा थिएन कि मैले मेरो लाइफमा यत्रो ठुलो अपर्च्युनिटी पाउँदा मेरो बेस्ट फ्रेन्डलाई यत्रो जेलसी। आफ्नो जिन्दगी त त्यो बोरिङ किताबको थाकमा बिताइस्, अब मेरो सक्सेसमा बाधा नगर, मलाई जान they. And one more thing, यदि यो विषयमा मेरो घरकोहरूले अलिकति पनि थाहा पाए, I am not sparing you and I mean it.
बल्ल मुम्बई आइपुग्यो। कस्तो लाग्यो मुम्बई?
Oh, it's so beautiful.
Really? तिम्रो मोबाइल फोन स्विच अफ छैन? नत्र तिम्रो मम र ड्याडले तिमीलाई फर्काएर लगे तिम्रो हिरोइन हुने सपना चाहिँ नि अधुरै हुन्छ नि।
म त्यति साह्रो बुद्धु पनि त छुइनँ।
Very good. जाऊ, ऊ त्यहाँ गएर मलाई पर्ख। म पहिले मेरो त्यो फिल्म डिरेक्टरको साथीलाई भेटेर आउँछु। नमस्कार म्याडम, नमस्कार। यो के म्याडम, यति मात्र टन्नै? एकपल्ट माल त हेर्नुहोस् माल, तपाईँलाई रातारात धनी बनाइदिन्छ। लोकल केटी कहाँ हो र, हिरोइन बन्न पो आएको त।
थाहा छ, थाहा छ, तिमीले सधैँ राम्रै माल ल्याउँछौ, तर यसपल्टको भने चाहिँ स्पेसल हुनुपर्छ नि मेरो स्पेसल गेस्टको लागि। लु, अझ यो थपिदिएको छु, तर कम्प्लेन चाहिँ नखोज्ने।
Thank you madam, thank you. लु अब माल तपाईँको, म हिँडेँ।
मोना, ए मोना, जा त बाहिरबाट त्यो केटीलाई लिएर आइज। Welcome, welcome, welcome to Mumbai, Simran. Excuse me, मलाई यहाँ लिएर आउने दाजु कहाँ जानुभयो र? मलाई यहाँबाट अनइजी फिल हुँदैछ। I want to go back. Go back? Where? अब त तिमीले हाम्रो निम्ति काम गर्नुपर्छ, sweetheart. And now, dear, you will not go anywhere without my permission. What nonsense! Stop it! म पुलिसलाई खबर गर्नेछु। Help! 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 Listen, don't act smarter. अहिले मेरो स्पेसल गेस्ट यहाँ आइपुग्नेछ and I don't want any misbehavior. Mona, ए मोना, लैजा यसलाई झट्टै रेडी बनाएर लिएर आइज।
म तिमीहरूको अघि हात जोड्छु। अघि नबढ, अघि नबढ।
हजुर हजुर, रातो लाइट पोर्ट्रेट।
जीवन परिवर्तनशील छ, अस्थिर र अनित्य छ। वसन्तपछि शिशिर, शिशिरपछि वसन्त। समयलाई यहाँ कसले रोक्न सकेको छ र? यो त प्रत्येक क्षण बित्दै जान्छ। यसरी नै 7 वर्षको अन्तरालपछि।
हेलो, म अफिसर इन्चार्ज उषा। ए, त्यो मुम्बईबाट रेस्क्यु गरेर ल्याएको लेडीलाई ल्याइपुर्यायो? ग्रेट। ल ठिक छ, म अहिले नै पुलिस स्टेसन आइपुगिहाल्छु। ओके। खोइ त्यो एनजिओले रेस्क्यु गरेर ल्याएको लेडी? तपाईँको नाम के हो? घर कहाँ हो तपाईँको? तपाईँ अब डराउनु पर्दैन, तपाईँको सुरक्षा अब मेरो दायित्व। उत्साह, सिमरन, उत्साह!
नत्र उसले मलाई मार्नेछ। म मर्न चाहदिनँ, म बाँच्न चाहन्छु। बचाऊ म्याडम, मलाई बचाउनुहोस्, नत्र उसले मलाई मार्नेछ।
तिमीहरूको यस्तो हालत कसरी भयो?
गुम्सिएर तस्करीको धुवामा अब सास फेर्दा नि सास लिन्छु। जिन्दगीको अर्थ खोज्दा खोज्दै म त फलामको पिंजराभित्र कैद भइसकेछु। उड्न चाहन्छु आजादी खुला आकाशमा, पुग्न चाहन्छु म मेरै बाबुआमाको काखमा, म हुर्किएकी मेरै घर आँगनमा।
अनि म क्रूरताको साङ्लोभित्र बन्दी बनी थिचिएर बसेकी छु, थिचिएर बसेकी छु। भत्काएर ती पर्खालहरू, यो परिचयहीनताको पीडाबाट मुक्त म खुला आकाशमा आउन चाहन्छु। हो, म खुला आकाशमा आउन चाहन्छु, म खुला आकाशमा आउन चाहन्छु।
बस भयो अब। तिमीहरूको यस्तो व्यथा सुन्ने शक्ति ममा छैन अब। हामी नारीहरूले आफैले गरेको भुलबाट नै सिक लिएर सम्हालिन पर्छ। एउटी नारीलाई समाजमा जिउन सजिलो छैन। उसले आफ्नो अस्तित्वको जगेरा आफै गर्नुपर्छ। प्रत्येक नारीभित्र एउटा शक्ति हुन्छ नै, जस्तै गाह्रो काम किन नहोस् आफ्नो जीविका धान्ने क्षमता हुन्छ नै। तर अब तिमीहरू दुवैको आरोपीले कडाभन्दा कडा सजाय पाउनै पर्छ।
हो, नारी समाजको छोरा मात्र होइन, छोरी पनि जन्माउनै पर्छ।
त्यसको दायित्व अब मेरो।
नै यो सोच्नै सक्दैन। अब अर्को सन्तान छोरी नै जन्माउन पर्छ, नत्र खोइ नारीको अस्तित्व, खोइ पुरुषको अस्तित्व। छोरी नभएपछि कसले लेख्छ आमाको पसिनाको इतिहास? फेरि कसले गर्छ प्रसव पीडाको अनुभूति र लेख्छ अनुभव? अह, यो सोच्नै सकिँदैन। जन्माउनै पर्छ अब इतिहास लेख्ने एउटी छोरी, नत्र हराएर जान्छ इतिहास नारीको पनि। घोडामाथि चढेर नेतृत्वको माला बुन्दै अङ्ग्रेजी साम्राज्यसँग टकरावको ऐतिहासिक युद्ध कथा लेख्ने झाँसीकी रानी जस्तै अब एउटी छोरी जन्माउनै पर्छ। अनि उसलाई शिक्षित बनाउनै पर्छ। समाजका मुवासा, स्याल र गिद्धहरू सबै सबैलाई नियन्त्रण गर्न सक्ने एउटी दुर्गा जन्माउनै पर्छ। हो, एउटी दुर्गा जन्माउनै पर्छ, दुर्गा जन्माउनै पर्छ, दुर्गा जन्माउनै पर्छ।
तमाम सबुत अनि गवाहीहरूको आधारमा मुजरिम सञ्जयलाई दोषी ठहराउँदै भारतीय दण्डविधि अन्तर्गत धारा 498 क अनि 494 अन्तर्गत 3 वर्षको कारावासको सजाय सुनाइन्छ। अनि दोषी सञ्जयले श्रीमती स्नेहा तामाङलाई रुपियाँ 15,000 जति महिना दिनुपर्ने पनि घोषणा गरिन्छ। सम्पूर्ण कुराहरूलाई मध्यनजर राख्दै चेलीबेटी बेचबिखन एवं धोखाधडीको आरोपमा म्याडम रोजी अनि उसकी साथीलाई भारतीय दण्डविधि अन्तर्गत धारा 317 क, 415 अनि 34 मुताबिक दण्डनीय।